नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। र जेनजीको जुन खालको एक किसिमको विद्रोह भयो, आन्दोलन भयो, त्यसपछिको रिजल्ट भनेको पुरै जनताले अथवा कसैले पनि नसोचेको खालको आएको छ। किनकि 182 सिट चाहिँ रासोपाले ल्याउनु भनेको एउटा नयाँ पार्टी उदाउँदै गरेको पार्टी ल्याउनु भनेको त्यो एउटा चान्चुने कुरा होइन। र त्यो हुँदै गर्दा के पनि भयो भन्दाखेरि काङ्ग्रेसको अगाडिदेखि चाहिँ पार्टीभित्रै वाद विवाद होइन, काङ्ग्रेस 2.0 नयाँ काङ्ग्रेस भन्दै यताउति गर्दै महाधिवेशन गरेर काङ्ग्रेसका सभापति बनेका थिए गगन थापा। र गगन थापा स्वयं सर्लाही 4बाट अमरेश कुमार सिंहको अगेन्स्टमा उठ्दै गर्दाखेरि एउटा लज्जास्पद चाहिँ हार बिहोर्नु पर्यो गगन थापाले। र त्यो हुँदै गर्दाखेरि फेरि पनि अहिले के भयो भन्दाखेरि काङ्ग्रेसको आफ्नै पार्टीभित्रै चाहिँ वाद विवादहरू चल्दै गर्दाखेरि काङ्ग्रेसका सभापति गगन थापाले चाहिँ राजीनामा पत्र चाहिँ उपसभापतिलाई बुझाएका छन्। र अब यो के हुन्छ भोलिको दिनमा, के गगन थापा चाहिँ काङ्ग्रेसबाटै आउट हुन आँटेका हुन् र फेरि शेरबहादुर देउवै आउने हुन् त के हो, यो सम्पूर्ण कुरा चाहिँ म तपाईहरुलाई भन्ने छु। र हेर्ने हो भने राजीनामा पत्र चाहिँ उपसभापतिलाई दिने हुन् र त्यो गगन थापाले चाहिँ दिइसकेका छन्। विश्वप्रकाश शर्माले त्यो पत्र बुझिसकेका छन्, लिइसकेका छन्। र अब के हुन्छ भन्दाखेरि केन्द्रीय समितिको चाहिँ कार्य समितिमा चाहिँ बैठकमा एउटा खालको पेश हुन्छ र त्यो पेश गरिसकेपछि उपसभापतिले यो पत्रलाई केन्द्रीय कार्य समिति यानि कि सेन्ट्रल वर्किङ कमिटीमा चाहिँ कमिटीको बैठकमा औपचारिक रूपमा जानकारी गराउँछन्। र त्यो जानकारी गराएपछि अब त्यत्तिकै गगन थापाले चाहिँ राजीनामा दिए ल आउट सके भन्ने हुँदैन। सेन्ट्रल कमिटीले एउटा निर्णय गर्छ र त्यो निर्णय अनुसार नै भोलिको दिनमा चल्छ। तर त्यो निर्णय कसरी हुन्छ भन्दाखेरि पार्टीमा उनीहरूको पार्टीको विधानमा कुनै पनि एउटा यो तरिका अथवा बहुमत अनुसारले राजीनामा भएको स्वीकृत गर्ने कि अस्वीकृत गर्ने भन्ने चाहिँ उल्लेख छैन। तर धारा 26 मा चाहिँ के भनिएको छ भन्दाखेरि सेन्ट्रल वर्किङ कमिटीको निर्णय अनुसारै हुन्छ भनेको छ। तर त्यसमा क्लियर भनेको छैन कि त्यहाँको कमिटीको बहुमत अनुसार हुन्छ कि के विधान भनेर भनिएको छैन। र त्यो हुँदै गर्दाखेरि अब निर्णय कसरी लिएला भन्दाखेरि विधानमा चाहिँ स्पष्ट मतदान वा बहुमतको उल्लेख नहुँदै गर्दाखेरि भोलिको दिनमा अब कार्य समितिले जसरी गर्छ होइन, त्यहाँभित्र एउटा निर्णय अथवा त्यहाँ मिटिङ बस्छ, त्यो मिटिङ बस्दाखेरि कमिटीले के निष्कर्ष निकाल्छ होइन, त्यो हिसाबले हुने भयो। र भोलि त्यहाँ अस्वीकृत भयो, गगन थापाको राजीनामा अस्वीकृत भयो भने भोलि उनी फेरि चाहिँ गएर सभापतिकै पदमा आउने जस्तो देखिएको छ। र अब यो चाहिँ अब तपाईँहरू के भन्नुहुन्छ यसलाई, गगन थापाको एउटा स्मार्ट प्ले हो कि? किनकि भोलिको दिनमा मैले त राजीनामा दिएको हो, मलाई स्वीकृत दिएनन् र अस्वीकृत भयो, फेरि म आएँ सभापतिमा, जनताले मलाई चाहे, काङ्ग्रेसले मलाई चाहे भन्ने हुन् कि अथवा उनले निष्पक्ष तरिकाले चाहिँ म आउटै हुन खोजेको, अब पोलिटिक्सबाटै बाहिर हुन आँटेको हुन् जस्तो लाग्छ तपाईँलाई? र यसको निर्णय भने छिट्टै नै आउनेछ, फेरि अर्को भिडियोमा तपाईँहरूलाई लिएर आउने नै छु। आजको भिडियो चाहिँ यत्तिकै बारेमा थियो। भोलिको दिनमा के तपाईँहरूलाई के लाग्छ, काङ्ग्रेसबाट गगन आउट नै हुने हुन् या उनको एउटा स्मार्ट गेम हो? कमेन्टमा लेख्न नबिर्सिनु होला। र तपाईँहरू यस्तो भिडियो छुटाउन चाहनुहुन्न भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। आजको लागि भिडियो यति रहेको छ, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।